नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाई र तपाईको पर्सनको रिकन्सिलिएसन हुन्छ कि हुँदैन भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ उहाँ र तपाईको रिकनेक्सन, रिकन्सिलिएसन हुन्छ कि हुँदैन। ओके, सो उहाँको करेन्ट फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ एम्पेरर रिभर्समा आइरहेको छ। सो तपाईको पर्सन चाहिँ अहिले एकदमै आफ्नो म्यास्कुलिन एनर्जीबाट डिस्कनेक्टेड हुनुहुन्छ। उहाँको जेन्डर जे भए पनि उहाँ अहिले आफ्नो ह्याप्पिनेसको लागि, तपाईको लागि स्ट्यान्ड लिन सकिराख्नु भएको छैन। खालि नेगेटिभ मात्रै सोचिराख्नु भएको छ। केही कुरामा पनि उहाँले राम्रैसित फोकस गर्न सकिराख्नु भएको छैन। एउटा प्रपर डिसिजन उहाँले लिन सकिराख्नु भएको छैन। एकदमै भिक्टिम माइन्डसेटमा बसिराख्नु भएको छ। उहाँ यो सेपरेसनमा ह्याप्पी हुनु हुँदैन एन्ड उहाँले अहिले कुनै न कुनै पर्सनबाट, कुनै न कुनै सिचुएसनबाट चाहिँ बिट्रियल फेस गरिराख्नु भएको छ। हाई चान्सेस यदि तपाईँको पर्सनले तपाईँलाई छोडेर अरू कसैलाई चुज गर्नुभएको थियो भने त्यहाँ उहाँले अनह्याप्पिनेस एक्सपिरियन्स गरिराख्नु भएको छ, पेन एक्सपिरियन्स गरिराख्नु भएको छ, बिट्रियल एक्सपिरियन्स गरिराख्नु भएको छ। उहाँले यदि अर्को पर्सन चुज गर्नुभएको थिएन, उहाँले यदि आफ्नो फ्यामिली फ्रेन्ड्सको इन्फ्लुएन्समा आएर तपाईँलाई छोड्नु भएको थियो भने पनि त्यहाँ कुराहरू अहिले ठिक चलिरहेको छैन। एन्ड पास्टमा पनि तपाईँको पर्सनले चाहिँ एकदमै धेरै धोका, एकदमै धेरै पेन एक्सपिरियन्स गर्नुभएको छ, जस कारणले गर्दाखेरि चाहिँ उहाँको लक नै यस्तो छ, उहाँको लाइफमा कहिले पनि ह्याप्पिनेस आउँदैन, उहाँको लाइफमा कहिले पनि केही ठिक हुँदैन भनेर चाहिँ उहाँ पेनमा बसिराख्नु भएको छ, भिक्टिम माइन्डसेटमा बसिराख्नु भएको छ, एकदमै हरेस खाएर उहाँ बसिराख्नु भएको छ। जबकि तपाईँहरूको जुन सिचुएसन छ त्यसलाई उहाँ आफै चेन्ज गर्न सक्नुहुन्छ, उहाँले ठिक गर्न सक्नुहुन्छ। तर लाइक I said है, एकदमै हरेस खाएर, एकदमै भिक्टिम भएर जहाँ चाहिँ हरेक नराम्रो कुरा उहाँसँग नै हुन्छ, त्यो सब सोचेर उहाँ अहिले बसिराख्नु भएको छ। एन्ड तपाईँहरूको बिचमा जे पनि भयो त्यसको लागि उहाँले कतै न कतै तपाईँलाई पनि ब्लेम गरिराख्नु भएको छ। उहाँले आफ्नो गल्तीको अकाउन्टेबिलिटीहरू लिइराख्नु भएको छैन, आफ्नो रेस्पोन्सिबिलिटी लिइराख्नु भएको छैन। तपाईँले पनि उहाँलाई कुनै न कुनै वेबाट हर्ट गर्नुभएको थियो, तपाईँले नै उहाँलाई कुनै न कुनै वेबाट डिसपोइन्ट गर्नुभएको थियो भनेर चाहिँ एकदमै धेरै सोचिराख्नु भएको छ। उहाँको इमोसन्स अहिले एकदमै अल ओभर the place छ। ओके, कहिले एकदमै इमोसनल फिल गरिराख्नु भएको छ, कहिले एकदमै एङ्ग्री, एकदमै फ्रस्ट्रेटेड फिल गरिराख्नु भएको छ, एकदमै धेरै रोइराख्नु भएको हुनसक्छ, एक्लै बसिराख्नु भएको छ। ओके, उहाँलाई चाहिँ के लागिराखेको छ भन्दाखेरि तपाईँहरूको कनेक्सनमा अब केही पनि होप छैन, हरेक कुरा सिद्धिसक्यो, यो कनेक्सन खतम नै भइसक्यो एन्ड यो कनेक्सनमा अब केही ठिक गर्नै मिल्दैन, यो एन्डिङ एक्सेप्ट गर्नु नै ठिक हो, यो सेपरेसन एक्सेप्ट गर्नु नै ठिक हो भनेर उहाँ बसिराख्नु भएको छ। ओके, एकदमै धेरै रिभर्सल आइराखेको छ कार्ड्सहरू। सो अहिले एकदमै अनमोटिभेटेड फिल गरिराख्नु भएको छ, एकदमै डिप्रेस्ड देखिराखेको छु। उहाँ खासै कसैसँग पनि कुरा गरिराख्नु भएको छैन, काममा पनि उहाँको मन लागिराखेको छैन, फाइनेन्सियली पनि एकदमै धेरै स्ट्रगलहरू फेस गरिराख्नु भएको हुनसक्छ, खासै कसैसँग कुरा पनि गरिराख्नु भएको छैन। ओ my God, हरेक कार्ड रिभर्सलमा आइरहेको छ। I don't know तपाईँको पर्सनको लाइफमा के चाहिँ भएको छ, या त मेबी उहाँको अहिले एकदमै इन्टेन्स हिलिङ चलिरहेको छ, अवेकनिङ चलिरहेको छ। यो सिचुएसन तपाईँहरूको लभलाई लिएर मात्रै उहाँ होपलेस फिल गरिराख्नु भएको छैन, बट लाइफलाई लिएर नै उहाँ अहिले एकदमै डिप्रेस्ड देखिरहेको छु। खालि पास्टको बारेमा सोच्नुहुन्छ, उहाँको लाइफमा जे पनि नराम्रो घटनाहरू घट्यो त्यो सबको बारेमा सोचेर आफूलाई दुखी पारिराख्नु भएको छ। प्रेजेन्ट मोमेन्टबाट एकदमै डिस्कनेक्टेड हुनुहुन्छ, आफ्नो फ्युचरलाई लिएर पनि एकदमै नै होपलेस उहाँ फिल गरिराख्नु भएको छ। यो कार्ड पनि रिभर्सलमै आइरहेको छ। I don't know तपाईँको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अब एउटा मिरेकलले मात्रै, एउटा ब्लेसिङले मात्रै, डिभाइन इन्टरभेन्सनले मात्रै तपाईँहरूको कनेक्सनलाई सेभ गर्न सक्छ। उहाँको जुन पनि इगो थियो, जुन पनि एटिट्युड थियो, सब क्रस डाउन भइरहेको छ। युनिभर्सले अहिले उहाँलाई एकदमै धेरै हम्बल बनाइरहेको छ, जहाँ चाहिँ अहिले उहाँलाई के लागिरहेको छ भन्दाखेरि उहाँको साथमा कोही पनि छैन, हरेक कुरा उहाँबाट छिनिएको छ जस्तो उहाँलाई फिल भइरहेको छ। बट उहाँले कम्प्लिटली गिभ अप चाहिँ गर्नुभएको छैन, उहाँले तपाईँलाई नै डिजायर गरिराख्नु भएको छ। कतै न कतै एउटा त्यो आशा छ कि तपाईँहरूको बिचमा कुराहरू ठिक होला भनेर, तर उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले चाहिँ यो कनेक्सनलाई ठिक गर्न सक्नु हुँदैन, उहाँले आफ्नो तर्फबाट हरेक कुरा बिगारिसक्नुभयो एन्ड यो कनेक्सन यदि ठिक भयो भने पनि यो कनेक्सन ठिक गर्नको लागि डिभाइन इन्टरभेन्सनको जरुरत छ, मिरेकलको जरुरत छ। ओके, एउटा मिरेकलले, एउटा डिभाइन इन्टरभेन्सनले मात्रै यो कनेक्सनलाई ठिक गर्न सक्छ जस्तो उहाँलाई लागिरहेको छ। सो अहिले एकदमै उहाँ आफ्नो स्पिरिचुअल साइडसँग कनेक्टेड हुनुहुन्छ, जहाँ चाहिँ उहाँ एकदमै प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ, तपाईँको बारेमा सोचिराख्नु भएको छ, याद गरिराख्नु भएको छ, होप राखिराख्नु भएको छ, तपाईँहरूको कनेक्सन ठिक होस् भनेर उहाँले कामना गरिराख्नु भएको छ। ओके, let's see तपाईँको पर्सनको इन्टेन्सन्स तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर चाहिँ के छ अहिले। ओके, उहाँको लाइफमा अरू अप्सन्सहरू हुनसक्छ, तर उहाँलाई खालि तपाईँ मात्रै चाहिरहेको छ अहिले। उहाँको लाइफमा अरू अप्सन्स भए पनि, उहाँको लाइफमा जो भए पनि उहाँलाई तपाईँ नै चाहिन्छ। एन्ड उहाँको इन्टेन्सन भनेको चाहिँ उहाँ तपाईँसँग रिकन्साइल गर्न चाहनुहुन्छ, तपाईँको लाइफमा वापस आउन चाहनुहुन्छ। बट लाइक I said, उहाँले यो कनेक्सन चाहिँ डिभाइनको हातमा छोडिराख्नु भएको छ, जहाँ चाहिँ यदि तपाईँहरू साथ हुन लेखिएको छ भने तपाईँहरू दुवैजना साथ हुनुहुन्छ, युनिभर्सले नै तपाईँहरू दुवैजनालाई सँगै ल्याउँछ भनेर उहाँ त्यो सोच राखिराख्नु भएको छ। अगेन स्टार कार्ड, विस गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ। उहाँको इन्टेन्सन भनेको उहाँ तपाईँसँग रिकन्साइल गर्न चाहनुहुन्छ, तपाईँलाई आफ्नो लाइफमा वापस चाहनुहुन्छ। एन्ड पास्टमा यदि उहाँ कन्फ्युज्ड एनर्जीमा हुनुहुन्थ्यो, तपाईँलाई प्रायोरिटाइज गरिराख्नु भएको थिएन, तपाईँलाई अप्सन जसरी ट्रिट गरिराख्नु भएको थियो भने चाहिँ अब चाहिँ उहाँ तपाईँलाई एज अ प्रायोरिटी ट्रिट गर्न चाहनुहुन्छ, तपाईँलाई अगाडि राख्न चाहनुहुन्छ। कन्फ्युजनको साथ, ल्याक अफ क्ल्यारिटीको साथ उहाँ तपाईँसँग रहन चाहनु हुँदैन। तपाईँलाई लङ टर्म कमिटमेन्ट दिन चाहनुहुन्छ एन्ड तपाईँसँग म्यारेज चाहनुहुन्छ, तपाईँसँग आफ्नो लाइफ अगाडि बढाउन चाहनुहुन्छ। एन्ड एकदमै धेरै साइन्स सिन्क्रोनिसिटिजहरू पनि देखिराखेको छु, जुन चाहिँ तपाईँको पर्सनले रिसिभ गरिराख्नु भएको छ। सो जुन पनि साइन्स सिन्क्रोनिसिटिजहरू उहाँले रिसिभ गरिराख्नु भएको छ, त्यसले चाहिँ उहाँलाई हिम्मत दिइराखेको छ कि अझै पनि कुराहरू ठिक हुन सक्छ, अझै पनि केही पनि बिग्रेको छैन एन्ड यो कनेक्सनमा फेरि स्टार्ट हुन सक्छ, कुराहरू फेरि ठिक हुन सक्छ। ठिक त गर्न चाहनुहुन्छ, तर एउटा बाटो चाहिँ उहाँले भेटाइराख्नु भएको छैन। मेन्टली एकदमै डिप्रेस्ड, एकदमै एङ्सियस, एकदमै इमोसनल देखिरहेको छु। ओके, let's see उहाँले तपाईँलाई कमिट गर्नुहुन्छ कि हुँदैन। एन्ड अहिलेसम्म मेरो रिडिङहरूमा कहिले पनि यस्तो भएको छैन जहाँ चाहिँ जति पनि स्प्रेड निकालेको छु हरेक कार्ड रिभर्समा आएको छ। सो तपाईँको पर्सनको लागि प्रे गर्नुहोस्, विस गर्नुहोस्, किनभने उहाँलाई तपाईँको प्रेयर्सको, उहाँलाई तपाईँको विसेसको चाहिँ एकदमै धेरै जरुरत छ, किनभने एकदमै मेन्टली फ्रस्ट्रेटेड, मेन्टली स्ट्रगल गरिराखेको देखिरहेको छु। ओके, सो टकिङ अबाउट उहाँले तपाईँसँग रिकन्साइल गर्नुहुन्छ कि हुँदैन, then the answer is yes. तपाईँहरू दुवैजनाको रिकन्सिलिएसन हुन्छ, तर तपाईँहरू दुवैजनालाई हिल गर्नुपर्ने आफूलाई एकदमै धेरै देखिरहेको छु, किनभने तपाईँको एनर्जी पनि त्यस्तै नै छ, जहाँ चाहिँ तपाईँ पनि एकदमै इमोसनल, तपाईँ पनि एकदमै होपलेस फिल गरिराख्नु भएको छ, तपाईँले यो कनेक्सनमा ट्रस्ट गरिराख्नु भएको छैन, एकदमै डाउटफुल हुनुहुन्छ। तपाईँलाई पनि हरेक कुरा एन्ड भइसक्यो, केही पनि ठिक हुँदैन, त्यो सोची सोची तपाईँले पनि आफ्नो स्लिप स्केड्युललाई एकदमै बिगारी राखेको देखिरहेको छु, जहाँ चाहिँ तपाईँ राम्रोसित सुतिराख्नु भएको छैन, तपाईँको केही कुरामा पनि मन लागिरहेको छैन। तपाईँको पर्सनलाई एकदमै धेरै सुसाइडल थट्स पनि आइरहेको हुनसक्छ अहिले। ओके, सो आफ्नो प्रेयर्स, आफ्नो विसेसमा बिलिभ गर्नुहोस्, किनभने तपाईँहरूको कनेक्सन एकदमै प्रोटेक्टेड देखिरहेको छु। एन्ड जे पनि प्रब्लम्स चलिरहेको छ, जे पनि अब्सटिकल्सहरू चलिरहेको छ, त्यो चाहिँ टेम्परेरी मात्रै हो, कुराहरू ठिक हुन्छ। बट प्लिज आफ्नो हिलिङमा, आफूमा फोकस गर्नुहोस्, आफ्नो प्रेयर्स, आफ्नो विसेसहरूमा बिलिभ गर्नुहोस्, आफ्नो स्पिरिचुअल साइडसँग कनेक्ट गर्नुहोस्, 10 मिनटको लागि भए पनि मेडिटेट गर्नुहोस्, प्रे गर्नुहोस्, विस गर्नुहोस्, कुराहरू ठिक हुन्छ। तपाईँको पर्सनले तपाईँलाई कमिट गर्नुहुन्छ, तपाईँहरूको कनेक्सनमा balance, equal give and take, healing आइरहेको छ। तर तपाईँलाई पनि अहिले पोजिटिभ सोचेर आफूमा फोकस गर्नुपर्ने, प्रेजेन्ट मोमेन्टमा लिभ गर्नुपर्ने जरुरत छ भने तपाईँको पर्सनलाई पनि अहिले त्यसको जरुरत छ। एन्ड तपाईँ तपाईँको पर्सनको जर्नीको चिन्ता नगर्नुहोस्, तपाईँ खालि आफ्नो हिलिङमा फोकस गर्नुहोस्। एज तपाईँले आफूलाई हिल गर्नुहुन्छ, तपाईँको पर्सनको पनि साइमल्टेनियसली हिलिङ र ग्रोथ भइरहेको छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.